ल है साथीहरू, देख्दै हुनुहुन्छ भूषण पाथफाइन्डर 2483। अब ट्याक्सी नम्बर लगाएर आज पहिलो सुरुवात बोनी भयो बुद्ध पार्कको टर्नमा। आज बुद्ध पार्कको ट्रिपमा बुद्ध पार्क आइरहेको छु। तिनखुट्टे उर्गेन छोलिङ मोनास्ट्री। यो गाडीलाई अब ट्याक्सी नम्बर हालियो। सम्पर्क गर्न सक्नुहुन्छ कहीँ जानु पर्यो भने। भूषण पाथफाइन्डर 2483। टुरिस्टहरू पनि आउँदै हुनुहुन्छ। टुरिस्टहरूलाई फोर पोइन्ट अहिले देखाउनु लिएर आइरहेको छु। उहाँहरूलाई अब यसो फोर पोइन्टको अवलोकन गराउँदैछु है साथीहरू। Hello sir, nice to meet you.
हाँ, एकदम।
आप लोग कहाँ से आए हो?
हम लोग तो आए हैं कोलकाता से एंड अभी दार्जिलिंग जा रहे हैं।
जी। दार्जिलिङ जा रहे हैं।
अभी घूमते घूमते अभी ये नेपाल आ गए हम लोग।
जी।
तो नेपाल ये 4 पॉइंट आप लोगों से ये घूम के हम जाएंगे दार्जिलिंग।
हाँ जी। ठीक है, ठीक है, आपसे मिलके बहुत
एकदम, आप भी बहुत अच्छे हैं, बहुत अच्छा लगा।
खुश लगा है। हाँ, ठीक है, ठीक है, बैठिए। है साथीहरू, आज चाहिँ अचक्कली दुःख पाइयो है, गाडी बिग्रियो। झापा एयरपोर्टबाट सर्रै हिँड्ने क्रममा चाहिँ गाडीको एसी चलाइयो। एसीको पाइप अलिकति प्वाल परेको थियो, केही फरक पर्दैन भनेर चाहिँ हिँड्यो। अनि टक्कै चाराली आइसकेपछि गाडीको हिट मिटर अलिकति मजाले रातो रातो देखाउनु थालेपछि चाहिँ आउँदै थियो, आउँदै थियो, आउँदा आउँदै गाडी हिट देखाएर चाहिँ रोकेको। रोक्दा चाहिँ पानी पनि गाडीले अलिअलि खाएको अवस्था है। अनि ठक्कै तपाईँको यो जोर कलसदेखि तल इलाम बोर्डर यहाँ बान्तवा होटल गाउँ बेसीको छेउमा चाहिँ आइपुगेँ। गाडी यहाँ छ, काठमाडौँबाट ल्याएको गाडी, मोडल चाहिँ 17को, तर दुःख पाइयो साथीहरू। अब यो गाडीले कति खर्च माग्ने हो थाहा छैन। अनि अब मिस्त्री चाहिँ मेकानिक बोलाएको छु, गाडी देख्न सक्नुहुन्छ है। सबै कुरा चाहिँ अब राम्रै अवस्थामा थियो। यो माथि इलाम पशुपति नगर जाने बाटो, जोर कलसभन्दा तलको बाटो। म यहाँ छु मिस्त्रीको पर्खाइमा। आज दुःख पाउनु पाइयो साथी हो। कतिखेर मिस्त्री आइपुग्ने हो, गाडी यहाँ छ, अब बनाएर चाहिँ आउनुपर्छ। सबै साथीहरू बेबी मोटरसाइकल कुदिरहेछ, देख्नुहुन्छ है। ल यस्तै छ है लाइफ, लाइफ is life है। ए गाडी खोलेको छु, बनेट सनेट यहाँ देख्नुहुन्छ। यो पानीको यो 17 मोडलको गाडी भनेर ल्याइयो। ल्याउनु चाहिँ काठमाडौँबाट यहाँसम्म चाहिँ ठिकै आयो। यहाँ आएर चाहिँ यो गाडीले चाहिँ नयाँ मालिकलाई नयाँ कुरा मागिरहेछ है साथीहरू। अब यसलाई यसको अन्ध्रा भुँडी के के बनाउनु पर्ने हो। अब मैले चाहिँ दुःख पाउने भएँ, मैले भन्दा पनि पैसाले दुःख पाएँ। गाडी चाहिँ चटक्कै छ। गाडी ल्याउँदाखेरि चाहिँ एकदम ध्यान पुऱ्याएर हेरेर ल्याउनु होला, दलालको फन्दामा नपर्नलाई। म चाहिँ परेँ, अब के गर्नु है, यस्तै छ है।
बम्परमा लाग्यो कि?
काले दाइ, काले दाइ, काले दाइ, दाइले ड्राइभिङ गर्दै मिरिकको बाटोमा।
त्यो उयो चाहिँ बोकेन स्टिक त्यसको त्यस छ स्टिक बोकेर बनेटबाट अनि
छ। अब लाग्यो है सिलगढीको यात्रा, दार्जिलिङ सिलगढी
चुर्नुमै डुबाएर।
कोसीमा डुबेको जस्तै। युवाहरू पछाडि बसिरहेछ मजाले। त्यस्तो त गर्नु नहुने हो नि है। This road is maintained by PWD अरे। बाटो पनि राम्रै बनाएको रहेछ, असल चिल्लो बाटो छ। ठ्याक्कै यो चाहिँ अब हाम्रो नेपाल जस्तै छ, पहाडहरू, चियाको बुट्टाहरू। ल हेर्नुहोस्, ए टक्कै यो चाहिँ नेपालै जस्तो छ है। ल देख्नुहोस्, नेपाल जस्तै हो, अब नेपालीहरू नै छ हो। गाउँ मजा आयो। खाजा खाने स्थानतिर आइपुग्यौँ हामी। अजय मण्डल, हेमन्त बुबु, के ठाउँ अरे यो?
घयाबारी।
घैयाबारीमा आइपुग्यौँ है। घैयाबारीमा अब यहाँनिर कटेबुङको नानाहरू।
कटेबुङको नाना पनि भेट्यो भन्नु।
ल कटेबुङ हो हजुरको?
हजुर।
अह ल ल, अब हामी यहाँ खाजासाजा खाएर अगाडि बढ्छौँ।
फोन गरिकन आउनु नि, खाजा बनाउँदै गर्थेँ, एक्लै छु।
खोइ न फोन नम्बर।
43को इन्जिन ए उयो के क्राउन
43 नापेको रहेछ यहाँ। यत्रो पहाडमा चाहिँ कत्रो गर्छ होला खासालाई निकाल्नु त।
त्यसकोमा टायर दामी दामी भेट्छ अरे। मैले पहिला सुनेको टायर हालेको कि यहीँमै फिट गरिदिने यही गाडीमै होइन, कस्तो खपेको
मैले
ट्युबलेस भनेको।
पनि एकचोटि त्यहाँबाट लगेको जस्तो लाग्छ टायर।
यस्तो कुदेको बाबु यस्तै हो।
सिटी यस्तो होला।
सिटी सफारीको यात्रा सिलगढीको हेमन्त बुबु, छिन्जु है।
सिधा हामी यहाँबाट
हामी
दार्जिलिङ होइन।
दार्जिलिङ मोडबाट सिलगढी, सिलगढीबाट सिधै कलकत्ता, हावडा भएर सिटीमै टुर।
अपरेसन थिएटर हेर्ने यहाँ गाडीको
भित्र जाउँ, भित्र जाउँ त।
यहाँनिर पार्टहरू जे पनि पाइने। र गियर बक्सदेखि लिएर सबै।
मण्डल।
हाँ, ठीक है।
राम्रो।
पशुले भन्दा पनि है।
अब हामी यतिखेर सामानको किनमेल सकेर चाहिँ सिटी राइड किन्दैछौँ है साथीहरू। अजय देवगन
बाहिर नलज्न मोबाइल त फेरि स्वात्त
भुटिया होइन, सिटी राइडबाट अब हामी on the way Siliguri, Hemant Babu, Senjo, yes back to Pashupatinagar. र है खाजासाजा के के खोजेर
पल्लो स्ट्यान्ड ल, आनन्द लोक, आनन्द लोक कति भयो स्ट्यान्ड क्या भयो।
आनन्द। ल ल है साथीहरू, हामी चाहिँ यतिखेर सिलगढीको यो गल्ली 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 घुम्दैछौँ। गल्ली गल्ली हेमन्त बाबु अगाडि अगाडि सिलगढीको यात्रा। है साथीहरू, सिलगढीमा हिँडिँदैछ उकालो र ओह्रालो। जाँदैछ केटाहरू पनि। हेमन्त बाबु, this is the one of the best place सिलगढीको यात्रा। हेमन्त बाबु म यहाँबाट उकालोतिर लागिँदैछ है साथीहरू। जस च्याउ च्याउ भयो, जस च्याउ चाहिँ सिटीमा चाहिँ यो बन्दै गरेको नयाँ फ्लाइओभर हाइवे नै अरे यो। अब ब्रिज चाहिँ डल्लो बन्दैछ, डल्लाको ब्रिज बन्दैछ सिलगढीको कुत्ता। अब आएर यहाँ चाहिँ मिस्टर अजय चाहिँ टक्कै यहाँनिर सरसफाइ चाहिँ यसरी गरिँदैछ है। अब यहाँको बाँकी छ है पुरै है साथीहरू, यहाँ देख्नुहुँदैछ। यो वालको अलिक सफा भयो बुटहरू, अब यहाँ यता सफा गर्नु बाँकी छ, तर सफा हुँदैछ है। है साथीहरू, यो बिहानको सिन देख्दै हुनुहुन्छ, फिक्कलबाट सनराइज हुने समय भइरहेछ। नाइस भ्यू है, नेचर is the best. अहिले यतिखेर ट्याक्कै म पनि यहाँनिर गाडी स्टार्ट गर्ने क्रममा छु। स्टार्ट भयो गाडी, इन्जिन सिन्जिन बनाएर। अजय देवगनले यहाँ बिचरा सुतेको छैन है अजय देवगन। म पनि हिजो बिहानको 7 बजीदेखि लागि परेको, यहाँ गाडी बल्ल स्टार्ट भयो। स्टार्ट भएर अब स्टार्ट भएर चाहिँ यतिखेर हामी यहाँ छ है साथीहरू, यहाँ देख्दै हुनुहुन्छ।
फाइनली अहिले अब यतिखेर अब हामी काठमाडौँको यात्राबाट चाहिँ घरमा आइसकेको छौँ गाडी लिएर। अब हामीले यो गाडी चाहिँ अब मैले काठमाडौँबाट लिएर आएको छु होइन। अब यो गाडीलाई चाहिँ फेरि अब यहाँको नम्बर सम्बर हालेर चाहिँ अब ट्याक्सी नम्बर हाल्ने विचार गरेको छु। त्यो पछि चाहिँ अब मेरो निरन्तर सर्भिस चाहिँ अब मैले जति पनि अहिले साथीभाइहरूलाई आफ्नो आफन्तहरूलाई दिँदै गरेको सेवा चाहिँ अब यो ट्याक्सीबाट, यो गाडीबाट चाहिँ ट्याक्सी नम्बर भएपछि म सेवा दिन्छु। र हजुरहरूलाई पनि अब चाहिँ कहीँ जानु पर्यो भने म दिएको यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। र यो चाहिँ एनी टाइम अब 20 आवर्स चाहिँ अब 24 आवर्स चाहिँ सर्भिस दिने चाहिँ अब मेरो विचार छ। र रिजर्भेसनको लागि यताउता कहीँ जानु पर्यो भने मलाई सम्पर्क गर्नुहुन्छ। म सम्पर्क नम्बर यहाँ चाहिँ राखिदिन्छु, डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। र यो आजको भिडियो हाम्रो काठमाडौँदेखि पशुपतिनगरसम्मको यात्रा भएर अहिले टक्कै घरमा आइसकेको छु साथीहरू है। र अब यो मेरो नेक्स्ट पाथ फाइन्डर, भूषण पाथ फाइन्डर 2483। र यो अब नेक्स्ट पाथ फाइन्डर भयो। पहिलाको गाडी चाहिँ मैले भाइलाई दिइसकेको हुनाले अहिले मैले एक्सचेन्ज गरेर चाहिँ यो गाडी ल्याएको छु। र च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोस् है।